यतिखेर मसँग संवाद गर्नको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपाली सेनाले सुकुम्बासीहरूको लगत सङ्कलन गर्नको लागि चाहिँ स्थानीय तहहरूमा पत्राचार गरेको विषयहरू आएको छ। यसमा हर्क साम्पाङले पनि स्ट्याटस मार्फत विरोध जनाउनु भएको छ। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर, तपाईँको प्रश्नबाटै प्रश्न भयो, यो सरकार नराम्रोसँग नाङ्गियो सुकुम्बासी प्रकरणबारे के। योभन्दा अगाडि होइन भन्नालु अब यो 2-3 दिनभित्र यो सरकारले होइन अब बागमती किनारमा रहेको यो थापाथली बस्ती, सुकुम्बासी बस्ती, त्यसपछि सिनामङ्गल मनोहराको सुकुम्बासी बस्ती र अहिले भनौँ न यो भक्तपुरको यो मनोहरा होइन त्यहाँको अब सुकुम्बासी बस्ती
भक्तपुरको नजिक काठमाडौँ नै पर्छ,
हेर्न फेरि बाटो पल्टेको भक्तपुरै हो भने त्यो,
कागेश्वरी मनोहरा।
अनि वारी हो त पारी भक्तपुर फेरि, ल ठिक छ म बोलिरहेको छ।
ल ल ल, ओके, ल।
र भक्तपुर र काठमाडौँको जोडिएको होइन अब भक्तपुर र काठमाडौँको सिमाना रहेको दुवैतर्फ भक्तपुर र काठमाडौँ छुट्टिएको बिचको यो नदीको यो खोलाको चाहिँ मनोहराको सुकुम्बासी बस्ती पनि यो सरकारले भत्कायो, ड्याङ ड्याङ भत्कायो। यो त कस्तो भयो भने के भन्छु भने यो जस्तो हाम्रो प्रचलन छ नि, धार्मिक सामाजिक संस्कार छ नि एउटा, अब हामीले त छेवर भन्छौँ, कतिपय ठाउँमा वर्तमान भन्छ, कतिपय ठाउँमा होइन अब व्रतबन्ध पनि भन्छ। त्यो चाहिँ के भयो भने अब पहिला चाहिँ कपाल काटिसकेको होइन, कपाल काटिसकेपछि ओहो आजको दिन त काट्नुहुन्थ्यो कि हुँदैन भनेर लगन चाहिँ पछि हेराएको जस्तो क्या यो सरकारको काम त्यस्तै देखियो यो सुकुम्बासी प्रकरणमा।
ए।
पहिला चाहिँ मिडिया ट्रायल कसरी गरियो भने ए 90-95% भन्दा बढी त नक्कली सुकुम्बासीहरू रहेछन्, हुकुमबासीहरू रहेछन्, उनीहरू त लुट धन्दा मचाइरहेका छन् भन्ने जस्तो समाचार आयो र 5-6%, 5-7% मात्रै अथवा 5-10% मात्रै असली सुकुम्बासीहरू रहेछन्, वास्तवमा उनीहरू भूमिहीन रहेछन्, अव्यवस्थित बसोबासी रहेछन् भनेर भनेको थियो। त्यो हिसाबले त सरकारले लगत सङ्कलन गरेरै होइन काम अगाडि बढाएको, उचित तयारीकै हिसाबले अथवा उचित तयारी गरेरै सरकारले भनौँ न यो सुकुम्बासी बस्ती हटायो भन्ने पनि कतिपयलाई लागेको थियो। तपाईँ हामीलाई पनि त्यस्तै लागेको थियो होइन, अब तयारी गरेकै होला किनभने त्यसरी आयो नि त। अब कतिपय मान्छेहरू सुकुम्बासी भनिएका नेताहरू, सुकुम्बासीको पक्षमा लाग्ने भनेका नेताहरूको घर देखियो, 3-4 तलाको घर देखियो, विभिन्न ठाउँमा जग्गा देखियो भन्ने समाचार आइराखेको थियो। त्यो हिसाबले त हामीले सरकारले अब तयारी नै गरेर त गरेको होइन भन्ने पनि अलिअलि शङ्काको सुविधा चाहिँ जन्माएको थियो कि। तर अहिले हेर्नु त हिजो मात्रै तपाईँले भने चाहिँ हिजो मात्रै मङ्गलबार अन्नपूर्ण पोस्ट लगायत केही सञ्चार माध्यमहरू आयो, विशेष गरी बाँके जिल्लामा त्यहाँका ब्यारेक नेपाली सेनाको ब्यारेक गणबाट चाहिँ विभिन्न 8-8वटा पालिकाहरूलाई चाहिँ अब स्थानीय तहमा पत्राचार गरेको भन्ने कुरा हो। अरू ठाउँहरूमा पनि प्रहरीले पनि पत्राचार गरिएको अवस्था आएको छ। भन्नाले यो लगत सङ्कलन गर्ने काम अथवा जनसङ्ख्या कति छ अथवा सुकुम्बासीहरूको विवरण के हो, कति सुकुम्बासी छन्, कति हुकुमबासी छन्, अथवा भनौँ न सुकुम्बासीको नाममा अनावश्यक रूपमा लुट धन्दा मचाउनेहरू कति छन्, यो काम के सेनाको हो, नेपाली सेनाको हो? यो देशमा के नेपाली सेनाको शासन छ, सैनिक शासन छ यति बेला? हेर्नु त 2/3 नजिकको शक्तिशाली सरकार भनेको लाजको पसारो जस्तो देखियो के सेनाको सरकार हो भन्नुहोस् त तपाईँ आफै। अहिले त होइन जनमतबाट यो लोकतन्त्रको सरकार भनेर हामी भन्छौँ, तर सेनालाई किन यसरी अनावश्यक रूपमा भनौँ न सक्रिय गराइदिएछ? प्रश्न गम्भीर उठ्यो कि लोकतन्त्र खतरामा परेको हो त कतै, अब सेनाले नै शासन गर्न खोजेको हो त भन्ने प्रश्न पनि उठ्यो क्या। सेनाले विवरण माग गर्ने कुरा कहाँबाट आयो? सेनाले त देशको सुरक्षा गर्ने बाहेक अरू के जिम्मेवारी लिन्छ? हुन त अब नेपाली सेनालाई फास्ट्र्याकको जिम्मा पनि दिएको छ, नेपाली सेनालाई व्यावसायिक बनाउने व्यापारी जस्तो बनाइएको छ। यो अलिकति आपत्तिको विषय पनि हो। सेना भनेको सुरक्षाको प्रमुख अङ्ग हो, देशको रक्षा गर्ने अन्तिम शक्ति भने नै सेना हो। सेनाको काम त सुरक्षा गर्ने काम हो नि। सेनाले चाहिँ विवरण सङ्कलन गर्ने के तथ्याङ्क विभागको काम हो सेनाले गर्ने काम? अथवा भनौँ स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय सरकारको काम हो त सुकुम्बासीको विवरण सङ्कलन गर्ने होइन, सुकुम्बासीहरूको लगत सङ्कलन गर्ने। अनि त्यही अनुसार अब स्थानीय तह भने अब केन्द्र सरकारकै मातहतमा रहने त हो। अनि जनप्रतिनिधिहरूको काम के भयो हेर्नुहोस् त, स्थानीय सरकारको स्थानीय प्रशासनको काम के भयो? अब सेनाले नै गर्ने, अब सेनाले नै शासन चलाउने हो त यो देशमा? अचम्म लाग्यो मलाई त है यो समाचारहरू सुन्दाखेरि। जहाँसम्म तपाईँले हर्क साम्पाङको कुरा गर्नु भने मैले भन्नु खोजेको चाहिँ अघि सुकुम्बासीको विषयमा चाहिँ अब यो सरकारले त तयारी बिना बल जबरजस्ती तयारी बिना नै, फेरि पनि भन्छु, दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु, तयारी बिना नै सुकुम्बासी त बस्तीमा त डोजर वज्रपात गरिएको रहेछ नि, डोजर चलाइएको रहेछ नि, देखियो नि त अहिले त होइन। सेनाले पत्राचार गरेको विषयमा त देखियो। अब भदौ 23-24 को घटनामा पनि अब त्यसपछि आन्दोलन एक ढङ्गले भई आन्दोलन सकिए पछाडि सेनासँगै वार्ता गर्न जेन्जीहरूलाई पठाइयो भनेपछि सेनालाई अनावश्यक रूपमा यसरी मुछ्न किन, कुन शक्तिले खोज्यो? किन यो सरकार लाचार बनिरहेको छ? किन यो सेना को अस्वाभाविक सक्रियता देखिएको छ? तर समाचार आएछन् अथवा प्रहरी अधिकारीले पनि भनिराख्नु भएको छ। अब भनौँ न भोलि विभिन्न किसिमको आपद विपद आइलाग्यो भने त्यो अनुसार सुरक्षा परिचालन हुने, अब त उच्च तहको अथवा भनौँ न मातहतका सुरक्षा संयन्त्रहरू चाहिँ त्यही अनुसार परिचालन गर्ने, कुन गल्लीबाट छिर्ने, कहाँबाट छिर्ने, त्यसको लागि पनि अब सहज हुन्छ भन्ने हिसाबले विवरण सङ्कलन गरेको भन्ने कुरा। यो कुरा त फोनबाट पनि गर्न सकिन्थ्यो। सेनाले औपचारिक रूपमा आफ्नो लेटर प्याड प्रयोग गर्दै होइन, आधिकारिक पत्र मार्फत स्थानीय तहहरूलाई, फेरि म दोहोऱ्याएर भन्छु, स्थानीय तहहरूलाई यसरी पत्र काटिरहन जरुरी छ र? अब सेनाकै अब त्यो बाहिर त्यसरी त्यो पुरै पत्र लेखेर फोनकै भरमा पनि सामान्य तरिकाले पनि यति यति व्यवहार छ, सेनालाई आधिकारिक सूचना सरकारले दिइहाल्छ नि होइन र, सरकारी संयन्त्रबाटै आइहाल्छ नि, तर पत्राचार मार्फतै त्यसरी जानुपर्छ त। के हो यो सेनाको भूमिका? हेर्नुहोस् त, असाध्यै यो शङ्कास्पद छ। के यो देश अब सेनाले चलाउँदैछ? के देश यो म्यानमार जस्तै जुन्ता सरकार भन्थ्यो नि, अथवा यो देशमा पनि के सैनिक शासन लाग्दैछ? के हो यो? यो अचम्मको विषय हो। जहाँसम्म तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो, हर्क साम्पाङले आफैले भन्नुभएको थियो नि, सुरुमा मेरो कुरा बुझ्दैनन् तर बिस्तारै बुझ्दैछन् भने जस्तै सुकुम्बासी विषयमा हिजो त हर्क साम्पाङलाई गाली गर्ने असाध्यै धेरै थिए है, असाध्यै धेरै थिए भन्छु म। सामी सन्जलाई उहाँलाई गालीको ओहिरो आएको थियो, तर बिस्तारै हेर्नु त सेनाको सरकारको गतिविधि हेर्दा त हर्क साम्पाङले जे भने ठिक भने जस्तो देखिएन त। सरकारले त तयारी पनि सुकुम्बासीहरूको पेटमा लात हानेको जस्तो देखिएन त। सुकुम्बासीहरूको बस्ती उजाड गरेको त सरकारले तयारी बिना नै गरेको रहेछ नि त। सेनाकै पत्रबाट थाहा भयो नि त। अहिले पो बल्ल होइन लगत सङ्कलन, अहिले पो लगत सङ्कलन हेर्नु त, अहिले उनीहरूलाई राखिएको विषयमा पनि कत्रो विषयहरू आइरहेछ। सुत्केरीहरूको कत्रो उनीहरूको पीडा छ, उनीहरूले राम्रोसँग खान पाइरहेका छन्, बस्न पाइरहेका छन्, डरले जाडोले हुनसक्छ, डरले पनि हुनसक्छ, काँपिरहेको भन्ने कुराहरू आइरहेका छन्। एउटा विश्लेषकले हिजो मात्रै भन्नुभएको थियो, जागृति रायमाझीले भन्नुभएको थियो, अहिले होल्डिङ सेन्टरहरू एउटा जेल जस्तो भएको छ सुकुम्बासीहरूलाई भन्नुभएको थियो। आज हेर्नु त हर्क साम्पाङले जसरी विषय उठाउनु भएको थियो नि, उहाँले पनि सहमत जनाउनु भएको थियो। आज तपाईँ हामी सबैले सहमति जनाउनु पर्ने देखियो नि त। हर्क साम्पाङले भने जस्तै यिनीहरूले तयारी बिनै गरिबको पेटमाथि गरिबको बास खोज्ने काम त गरेको रहेछ नि त। अनि सेनाले अहिले विवरण किन माग्नु पर्यो भन्नुहोस् त? आखिरीमा त यो सरकारको त तयारी देखिएन रहेछ। अनि यस्तो हचुवा काम गर्ने सरकारले, दुई तिहाई नजिकको सरकार छ, अब कोही सांसदहरूको कुरा नै हुँदैन, रङ्गी बिरङ्गी खालका होइन, आफ्नै खालका तालका सुरका बेसुरका भनौँ न, यस्ता सांसदहरू छन्। यस्ता सांसदहरूबाट आश गर्न सकिन्छ? त्यो हिसाबले म त भन्छु यो सरकार नराम्रोसँग नाङ्गिएको छ सुकुम्बासी प्रकरणमा। यो हचुवा तयारी बिना नै यसरी अव्यवस्थित तरिका तयारी बिना नै डोजर चलाइएको रहेछ। गरिबको बास जसरी काट्ने काम, गरिबको बास खोज्ने काम हर्क साम्पाङले भन्नाले सरकारले गर्यो भन्नुभएको थियो, आज त्यो पुष्टि हुन आयो कि आएन? त्यो हिसाबले यो ढङ्गको सेनाको सक्रियताले अथवा भनौँ न लगत सङ्कलन अहिले जसरी सेनाले माग गरेको छ, यो प्रकारले पनि यो सरकार चाहिँ लाचार छ, यो सरकार हचुवा अन्धाधुन्द तरिकाले अगाडि बढिरहेको जस्तो देखिन्छ र सरकार चाहिँ कुशासनको बाटो, सुशासन होइन कि सुशासनको नाममा जेनजी आन्दोलन भयो, सुशासनकै लागि भनेर रासपाले यत्रो दुई तिहाई नजिकको बहुमत पायो, तर यो सरकार सुशासन होइन कि कुशासनतर्फ लागेको त होइन, सैनिक हुन खोजेको त होइन भन्ने गम्भीर आशंका जन्मायो। त्यही हिसाबले सरकार सजग हुन जरुरी छ। यो लगत सङ्कलन काम सेनाको होइन, सेनाले विवरण मागेमा सरकारले कुनै त्यस्तो पत्रहरू चाहिँदैन, त्यो पत्र सिधै सेनाले त्यो माग गर्ने कुरा अथवा विवरण माग गर्ने कुरा अथवा सरकारी संयन्त्रहरू मार्फतै उनीहरू खट्ने कुराहरू, सेनाले सुरक्षाको बाहेक अरू काम गर्नु हुँदैन। त्यो हिसाबले यसमा सबै पक्ष सजग र सचेत हुन जरुरी छ। यसको विरोध पनि भइराखेको छ। तपाईँ हामी सबैले यसमा चाहिँ होइन खबरदारी गर्नुपर्छ सरकारको भन्ने मलाई लाग्छ।
सरकारले हालै मात्र सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेशहरू राष्ट्रपति समक्ष चाहिँ स्वीकृतिका लागि पठाएको छ भन्ने विषयहरू आएको छ। के हो खासमा यो विषय चाहिँ?
हेर्नुहोस् त, अब तपाईँले अध्यादेशको कुरा गर्नुभयो। अध्यादेश भने चाहिँ अब यो भनौँ न, यो अध्यादेश भन्ने कुरा चाहिँ नेपालको संविधानको धारा 114 मा चाहिँ अध्यादेश ल्याउनुको लागि चाहिँ दुईवटा अनिवार्य शर्तहरू रहेछ हैन। एउटा संसद नचलेको अवस्था, अर्को चाहिँ अत्यावश्यक केही काम गर्नु परेमा, तुरुन्तै केही काम गर्नु परेमा। सङ्घीय संसदको दुवै सदन चलिरहेको बेलामा चाहिँ सरकारलाई अध्यादेश ल्याउन छुट दिँदैन, छुट छैन भन्ने कुरा संविधानको धारा 114 मा प्रष्टसँग लेखिएको छ। अब अहिलेको परिस्थिति के छ? संसद चलिरहेको छैन, संसद त चलिरहेको छैन, ठिक छ। ल अहिले भन्नाले बजेट अधिवेशन बोलाइएको छैन। बजेट अधिवेशन के भएको छ भने 9 गते बिहिबार बोलाइएको थियो, फेरि 10 गते नै अब संसद सचिवालयको तयारी पुगेन भनेर यो सरकारले 10 गते नै राष्ट्रपतिलाई नै होइन अलिकति भनौँ न विवादमा पार्ने गरी यो सरकारकै कारण संसदको बजेट अधिवेशन बोलाइयो, फेरि स्थगित गरियो। अब मैले जहाँसम्म अध्यादेशको कुरा गरेँ नि, अब यो सरकारले कति त्यो बोलाइएको अधिवेशन स्थगित गरे, यही अध्यादेशका लागि त बोलाइएको अधिवेशन स्थगित गर्न लागेको होइन हो। यहाँ चाहिँ खराब नियत चाहिँ यो सरकारको प्रष्ट देखियो। अर्को कुरा, सार्वभौम संसद छलेर यति बेला अध्यादेश ल्याउनु पर्ने कुनै कारण छ त भन्नुहोस् त? बजेट अधिवेशन नबोलाउने अनि अध्यादेश मार्फत शासन गर्ने, हर्क साम्पाङले भन्नुभएको छ अध्यादेशको शासन, अथवा भनौँ न उहाँले के भन्नुभएको छ, अध्यादेशको शासनले गर्दा अब यो सरकारकै के हुन्छ, बहिर्गमन हुन्छ, सरकार नै बिदा हुन्छ, सरकार अब अवसानको बाटोमा, अध्यादेशको शासन सरकारको अवसान भन्नुभएको छ उहाँले होइन, सरकारकै अन्त्य हुनसक्छ। अनि यस्तो सार्वभौम संसदलाई छलेर अहिले के भूकम्प, बाढी पहिरो, त्यत्रो भूक्षय, लडाइँ युद्ध भएको छ र अत्यावश्यक केही परेको छ सार्वभौम संसदलाई छल्न खोजेको यो सरकारले? हेर्नुहोस् त कस्तो, अब यो सरकारबाट केही होला कि? यत्रो युवाहरूले जनमत दिए, यत्रो है दुई तिहाई नजिकको सरकार, आफ्नै दुई तिहाईको नजिकको सरकार छ, सरकारलाई कुनै कानुन बनाउन गाह्रो छैन कि स्पष्ट बहुमत भएपछि कानुन बनाउन मिल्छ, संविधान संशोधन गर्न मात्रै हो दुई तिहाई चाहिने। यो सरकारलाई नयाँ कानुनहरू निर्माण गर्नको लागि कुनै अध्यादेश जारी पर्दैन। अब अर्को कुरा, अब तपाईँले जहाँसम्म भन्नु भने संवैधानिक परिषद सम्बन्धी र समस्यागत सहकारी सदस्यको बचत फिर्ता सम्बन्धी चाहिँ दुईवटा अध्यादेश चाहिँ सोमबार मन्त्री परिषदको निर्णय चाहिँ राष्ट्रपति कहाँ पुगेको भन्ने कुरा। राष्ट्रपति कार्यालयबाट बल्ल यो जानकारी हो कि सरकारले त्यो कुरा, यो अध्यादेश दुईवटा अध्यादेश जाँदैछ भन्ने कुरा नै आएको थिएन। सरकारको कुरा चाहिँ के आएको थियो भने इभन त्यो प्रेस ब्रिफिङमा, अस्तिको सोमबारको प्रेस ब्रिफिङमा पनि सुन्दै थिएँ, हेर्दै त्यसमा चाहिँ अध्यादेश ल्याउने निर्णय भयो भन्ने कुरा त आयो, तर के के अध्यादेश आयो भन्ने थिएन। तर अहिले हेर्नुहोस् त, चोर बाटोबाट यति बेला सार्वभौम संसद छलेर यसरी गरिरहेको छ। अब संसद चल्न नसक्ने अवस्था त होइन नि त अहिले, होइन? बजेट अधिवेशन संसद चल्न सक्दैन र अनि संसद नचलेको अवस्था र अत्यावश्यक के अत्यावश्यक के, म अघि पनि भनेँ नि, बाढी पहिरो भूक्षय होइन, द्वन्द्व छ अहिले, के सीमायुद्ध भइरहेछ नेपालको, अनि त्यसपछि संसदै अहिले बहनै नसक्ने अवस्था हो त, संसद चल्नै नसक्ने अवस्था हो त यो होइन नि त। संसद त बोलाएदेखि चल्न सक्दैन र, होइन त? संसद नबोलाउने, बजेट अधिवेशन नबोलाउने, अनि यस्तो तरिकाले शासन गरी यो सरकार कतिको टिक्छ? यो बालेन शाहको यो एकात्मक र यो भनौँ न यो लोकप्रियतावादी शैली बाहिर एकदमै हाई बालेन भनेको छ भन्ने हिसाबले कतै यो निरङ्कुश शासन त उनले चलाउन खोजेको होइन नि। अब भनौँ न संवैधानिक परिषद ऐन 2066 मा चाहिँ के रहेछ भने, अब संवैधानिक परिषदमा तपाईँलाई स्मरणीय होला, संवैधानिक परिषदमा 6 जना सदस्यहरू हुन्छन्। जस्तो एउटा प्रधानमन्त्री अध्यक्ष रहन्छ, त्यसपछि सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता अनि प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष हुन्छ। अनि अहिले सरकार अल्पमतमा छ। ल हेर्नुहोस् है, अहिले के छ भने प्रधानमन्त्री र सभामुख मात्रै सरकारको पक्षमा जस्तो देखिएको छ, अथवा भनौँ न उहाँहरूको पार्टीबाट भयो, राजसभाबाट। अहिले उपसभामुख रुबी कुमारी ठाकुर हुनुहुन्छ, जो अब भनौँ न संसदीय पार्टीबाट हुनुहुन्छ।
प्रतिपक्षबाट।
प्रधान न्यायाधीश अब कसैको पक्ष विपक्षमा लाग्ने भन्ने कुरा आएन। राष्ट्रिय सभाको अध्यक्ष नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको आफन्त पनि भन्ने तरिकाले चर्चा हुने गर्छ, भले उहाँको योगदान हो, आफ्नो राजनीतिक योगदान पनि होला, त्यसमा नजाऊ, जे भए पनि उहाँ नेकपाबाट हुनुहुन्छ। त्यसपछि प्रमुख प्रतिपक्षी दलको विश्वराज आङदाम्मे, जो नेपाली काङ्ग्रेसको अहिलेको संसदीय दलको नेता हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता उहाँ नै हुनुहुन्छ। भनेपछि प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेस होइन, राष्ट्रिय सभाको अध्यक्ष नेकपा, अनि उपसभामुख श्रम संस्कृति पार्टी। भनेपछि त अब तिनजना त 6 जनामा 3 जना त यहीँ यता बाहिर भन्नाले यता अर्कोपट्टि विपक्षीमा भयो। अब उहाँसँग भएको भनेको प्रधानमन्त्री र सभामुख मात्रै हो। अब प्रधान न्यायाधीश त कसको पक्ष विपक्ष भन्दा पनि उहाँको एक ढङ्गको मध्यमार्गी भूमिका हुन्छ भन्ने तरिकाले विश्लेषण गरिन्छ। र संवैधानिक परिषद सम्बन्धी 2066 को ऐनमा के लेखिएको छ भने अब कुनै पनि संवैधानिक निकायमा नियुक्त गर्दा संवैधानिक परिषदले निर्णय गर्छ। संवैधानिक परिषद गर्दा चाहिँ सबै संवैधानिक परिषदका सदस्यहरू, मैले अघि 6 जना भने नि, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, उपसभामुख, प्रतिपक्षी दलको नेता र प्रधान न्यायाधीश, सबै 6 जना उपस्थित हुनुपर्ने भन्ने कुरा छ।
हो भइहाल्यो।
सबै 6 जना उपस्थित भएर सर्वसम्मत निर्णय लिनुपर्ने भन्ने छ। सर्वसम्मत हुन नसके कम्तीमा 2/3 बहुमत अथवा 4 जनाले निर्णय गर्ने भन्ने कुरा आएको छ, अथवा त्यो निर्णय भएमा संवैधानिक परिषदमा नियुक्त हुन्छ। जस्तो संवैधानिक परिषदमा भन्दा पनि संवैधानिक निकायहरूमा, सरकारको मुख्य अङ्गहरूमा, जस्तो अब भनौँ न अख्तियार दुर्विपाक अनुसन्धान आयोगमा हुनसक्छ, निर्वाचन आयोगमा हुनसक्छ, अरू विषयमा हुन्छ, अथवा न्यायाधीश नियुक्तिहरूको विषयमा हुनसक्छ, होइन, बारबाट न्यायाधीश नियुक्तिहरू छान्ने विषयमा हुनसक्छ। विभिन्न विषयहरूमा चाहिँ संवैधानिक परिषदको बैठक बस्छ। सरकारलाई एक ढङ्गले भन्दाले मूर्त रूप दिनको लागि, सरकारलाई कति शक्तिशाली बनाउने, सरकारलाई चेन अफ कमान्डमा कतिसम्म चलाउन सक्ने भन्ने कुरा चाहिँ संवैधानिक परिषदको ठुलो भूमिका हुन्छ। संवैधानिक नियुक्तिहरूमा संवैधानिक परिषदको बैठकबाट हुन्छ। अब यहाँनिर अब सरकार त हेर्नुहोस् है, भन्नाले अब आफै अल्पमतमा परे जस्तो देखियो नि त, 6 जना 2 जना मात्रै सरकारको पक्ष देखियो। त्यस हिसाबले शक्तिशाली 2/3 नजिकको सरकार हुँदा पनि संवैधानिक परिषदमा चाहिँ यो सरकार अल्पमतमा पर्यो। त्यो हिसाबले यही संवैधानिक परिषदमा चाहिँ अब अल्पमतले दुईजनाले नियुक्त गरे पनि अथवा दुईजनाको बैठक बसेर पनि निर्णय गराउन सक्ने भन्ने कुरा त कतै गर्न खोजेको होइन, यो कुरा चाहिँ आएको छ के। यसरी यो सरकारले हेर्नुहोस् त, अब अल्पमतले फेरि शासन गर्ने अवस्था आयो। संवैधानिक परिषद त अल्पमत त पऱ्यो नि, अब दुईजनाले भयो अब भने चाहिँ प्रमुख अरू अरू विपक्षी दलहरूलाई चाहिँ गन्दै नगर्ने यो सरकारले, उनीहरूको चाहिँ कुरै नसुन्ने हुन्छ त। 2/3 त बाहिर पो पर्ने भयो त प्रधान न्यायाधीशलाई लाउँदाखेरि त। अनि यो हिसाबको जुन ढङ्गको कुरा आएको छ, यो चाहिँ असाध्यै विरोधाभास बढाउँछ। सरकार चाहिँ एक दलीय तानाशाही प्रवृत्तिको हिसाबले जान खोजिरहेको जस्तो देखिन्छ, होइन। अब जुन कुराहरू आएको छ, योभन्दा अगाडि पनि दल विभाजन सम्बन्धी विभिन्न कुराहरू अध्यादेश आउँदाखेरि यो सरकारमा अब बाले भन्नाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा हुँदाखेरि रवि लामिछाने अध्यादेशको शासन भनेर निकै कटाक्ष गर्नुभएको थियो। उहाँले ठ्याक्कै के लेख्नु भएको थियो म हेर्छु है, तपाईँलाई अलिकति यो पढेर पनि सुनाउँछु। अब समाचारहरू पनि आएको छ यो विषयमा, अलिकति पढेर सुनाउँछु है। ल, नेपाल प्रेसमा आएको रहेछ यो समाचार। ल होइन, राष्ट्रसभाकै प्रबल बहुमत रहेको संसद अध्यादेश रविको पुरानो स्ट्याटस सम्झना भनेर आएको छ है। यहाँनिर के छ भने सरकारले गुपचुप रूपमा दुईवटा अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गरेपछि विवाद निम्तिएको छ। चुनावबाट झन्डै 2/3 बहुमत पाएको सरकारले संसद बोलाएर कानुन बनाउनुको साटो अध्यादेशको बाटो लिनु आश्चर्यजनक हो। संसदको हालको गणित अनुसार सरकारले चाहेको कानुन बनाउनु कुनै समस्या छैन, कानुन बनाउनु समस्या छैन, मैले पनि भने नि अघि होइन। यसका लागि राष्ट्रपति सांसद पर्याप्त छैन। संसदको बहुमत सङ्ख्याले सामान्य कानुन पारित हुन सक्ने संवैधानिक प्रावधान छ। संविधान संशोधनको लागि मात्र 2/3 चाहिने हो, मैले अघि भनिसकेँ यो कुरा होइन। संविधान संशोधनको लागि मात्रै 2/3 चाहिने हो भन्ने कुरा छ होइन। राष्ट्रसभासँग अहिले 182 छन्, जबकि 138 जना नै बहुमत हो। संसद बैठक बोलाइएको पनि थियो। गत वैशाख 17 गते सरकारको सिफारिस अनुसार राष्ट्रपतिले सङ्घीय संसद दुवै सदनको अधिवेशन डाकेका थिए। तर भोलिपल्ट कुनै ठोस 17 गते भन्दा नि वैशाख 17 गतेका लागि तर भोलिपल्ट कुनै ठोस कारण नदेखाइकन अधिवेशन स्थगन गरियो। त्यति बेला नै सरकारको नियतमाथि शङ्का उब्जन थालेको। अहिले दुई अध्यादेश ल्याइनुले ती शङ्काहरू भ्यालिड देखिएका छन्। सरकारले अध्यादेश जारी गर्न लागेको बारे केही बताएको छैन। मन्त्रीपरिषद बैठकको निर्णयबारे प्रेस ब्रिफिङमा सरकार प्रवक्ताले यो विषय उच्चारणै गरेका थिएन। उच्चारणै गरेका रहेछन्, मैले त अलिकति मिस्टेक गरेको छु सुन्नलाई है। उच्चारणै गरेको छ। प्रेस ब्रिफिङमा सरकारको प्रवक्ताले यो विषय उच्चारणै गरेको थिएन। अध्यादेश राष्ट्रपति कार्यालयमा पुगिसकेपछि मात्रै मिडियामा समाचार लिक भएको। त्यसैले सरकारले गरेको काम पारदर्शी पनि छैन। सरकारले सङ्घीय सुविधा दिन नसकिने भन्ने होइन, चाँडो काम गर्ने नतिजा निकाल्ने हुटुटीका कारण सरकारले अध्यादेशको बाटो लिएको हुन सक्ने आकलन पनि गर्न सकिन्छ। कानुन निर्माणको प्रक्रिया लामो हुने भएकाले तत्कालै काम गर्नको लागि अध्यादेश ल्याउनु परेको तर्क सरकारको पक्कै गर्ने, तर त्यसको जस्टिफिकेसन सरकारले गर्न सक्नुपर्छ। तत्काल संसदको बैठक डाकेर कानुन बनाउने प्रक्रियामा जाँदा के अनिष्ट भइसक्छ भनेर पस्टाउनै पर्छ। अन्यथा सरकारले अधिकार अभ्यास गर्न थालेको आरोप लाग्ने गरेको छ, लाग्नेछ। समाचार जनाएछ दुई अध्यादेश संवैधानिक परिषद र सहकारी सम्बन्धी छन्। अध्यादेशको अन्तर भने बाहिर आएको छैन। संवैधानिक परिषदले हाल सरकार पक्षमा बहुमत नभएको हुँदा चाहे जस्तो निर्णय गर्न असहज छ। यसै मार्फत अध्यादेश मात्र आफू अनुकूल बनाउन खोजेको आशंका व्याप्त छ। यस्तै सरकारले सहकारीमा ठगिएका बचतकर्ताहरूको रकम 100 दिनभित्र फिर्ता गर्न थाल्ने बाचा गरेको छ। यसका लागि कुनै कानुनी जटिलता फुकाउनलाई अध्यादेश ल्याएको हुन सक्छ। अब एकपल्ट सम्झना गरौँ, सत्तारूढ राष्ट्रिय दल स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पुरानो अभिव्यक्ति हो। उनले 3 वर्ष अघि लेखेको एउटा स्ट्याटस आज भाइरल भएको छ। झट्ट हेर्दा अहिलेको भर्खरको सन्दर्भमा लेखेको जस्तो लाग्छ। उनको स्ट्याटस कस्तो थियो भने रवि लामिछानेले लेखेका थिए, अब नयाँ संसदको बैठक बस्न कति समय लाग्ला, उनी त्यति बेला सरकारमा थिएनन् होइन। एक हप्ता, दुई हप्ता, तीन हप्ता त्यस्तो के आपतकाल लागेको हो र एक दुई हप्ता पनि कुर्न नसकिने? यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ, नयाँ संसदको अधिकार मिच्ने प्रयास भएको छ। यो कदम राजनीतिक निर्लज्जताको पराकाष्ठ हो, यो तत्काल फिर्ता हुनुपर्छ भन्नुभएको थियो। त्यति भन्नुभएको थियो। अहिले ठ्याक्कै त्यही सन्दर्भ छ। विपक्षले ठ्याक्कै यही स्मरण, यही उहाँको पुरानो स्ट्याटस रिमाइन्ड गरेर चाहिँ उहाँलाई होइन एक ढङ्गले अहिले अब भनौँ न अब उहाँलाई आफ्नो असली रूप उदाङ्गो पारिदिने अवस्था आएको छ। र यहाँनिर अब अर्को कुरा, यहीँनिर अलिकति थोरै न्युज छ, म त्यो पढिबाजी सुनाउँछु। त्यस बेलाको सरकारले संसद छलेर मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनको लागि ल्याउन लागेको अध्यादेशको विरोध गर्दै उनले यही स्ट्याटस लेखेका थिए। ठ्याक्कै यही टिप्पणी अहिले गर्न सकिन्छ, एक शब्द पनि नचलाइकन लामिछानेले भने जस्तै यो अध्यादेशले नयाँ जनादेशको मर्म मिचेको छ। यस्तै तत्कालीन सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा पनि लामिछानेले आलोचना टिप्पणी गरेका थिए। उनले लेखेका थिए, ओलीले अध्यादेश ल्याउँदा विरोध गर्नेहरू एकजुट भएर अध्यादेश ल्याउनु लाजमर्दो र अलोकतान्त्रिक कदम हो। संसद छलेर फोहोर भन्दा फोहोर ढङ्गले 20% सङ्ख्याले दल विभाजन गर्न मिल्ने अध्यादेशले लोकतन्त्र हुर्मत लिएको छ। उस्तै नियत तर फरक अनुहार पालेपछि सिंहदरबार पक्षबाट निस्कँदा भयो भनेर उनले यो स्टाइल पनि लेखेका थिए कि लामिछानेले लेखे जस्तै संसद छलेर अध्यादेश ल्याउने लोकतन्त्रको हुर्मत लिएको मान्न सकिन्छ। राजसभाबाटै निर्वाचित 182 सांसदहरूमाथि पनि अन्याय भएको छ। हेर्नु त, सार्वजनिक संसदमा छलफल हुनु पर्यो नि होइन। राप्रपाले विरोध गरेको छ, नेकपाले विरोध गर्छ, खुसबु ओलीले विरोध गर्नुभएको छ राप्रपाको तर्फबाट। यद्यपि विद्यमान परिस्थितिमा प्रकाश ज्वालाले होइन नेकपाको तर्फबाट विरोध गर्नुभएको छ। यद्यपि विद्यमान परिस्थितिमा उनीहरूले कुनै आवाज भने उठाउनुवाला छैन, तर पनि सभापति लामिछाने चाहिँ जवाफदेही हुनैपर्छ। उनी जवाफ दिन डराउने व्यक्ति पनि होइनन्। अहिले आफै सरकार छैनन्, तर उनी सत्तारूढ दलका नेतृत्वकर्ता हुन्। सरकारका हरेक महत्त्वपूर्ण निर्णयको साझेदारी उनले लिँदै आएका छन् र यसको पनि लिनुपर्छ भन्ने कुरा आएको छ। यसै विषयमा चाहिँ कान्तिपुरमा पनि म समाचार आएको छ। संसदमा दुई तिहाई अध्यादेशबाटै शासन, सरकारको कदमप्रति संविधानविद र राजनीतिक दलहरूको आपत्ति, व्यवस्थापिकाको विधायकी अधिकारमाथि भएको कार्यपालिकाको अतिक्रमण रोकेर संसद अधिवेशन बोलाउन माग भनेर तुफान न्यौपाने दुर्गा दुलालले समाचार लेख्नु भएको छ। काठमाडौँ झन्डै दुई तिहाई बहुमतको राजसभा सरकार प्रतिनिधि सभाको अधिवेशन स्थगित गरेर अध्यादेशबाटै राजकाज चलाउन लागि परेको छ। मन्त्रीपरिषदको सोमबारको बैठकले संवैधानिक परिषद सम्बन्धी र समस्याग्रस्त सहकारी
अलि बिस्तारै पढ्नु होला, अलि बिस्तारै।
संस्थाका सदस्यको बचत फिर्ता सम्बन्धी कानुन संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले प्राप्त अध्यादेश अध्ययन गर्ने काम भइरहेको कान्तिपुरलाई बताए। 17 वैशाखमा आह्वान गरेको संसद अधिवेशन सरकारले 24 घण्टा नबित्दै वैशाख 10मा स्थगित गरेको थियो। तत्कालीन समयमा सरकारले संसद सचिवालयको तयारी नपुगेले केही दिनका लागि स्थगित गरेको तर्क गरेको थियो। तर सोमबार राष्ट्रपति समक्ष दुई अध्यादेश पुगेपछि सरकारले बोलाइसकेको संसद अधिवेशन स्थगित गर्नुको नियत खुलेको छ भन्ने कुरा आएको छ होइन। अध्यादेश ल्याउनकै लागि सरकारले आह्वान गरिसकेको अधिवेशन समेत स्थगित गरेको रहेछ भन्ने देखियो। होइन भने त्यसमा सरकारले जवाफ दिनुपर्छ। संविधानविद विभिन्न अधिकारीले भने संसद त्यत्रो ठुलो पार्टीको नेतृत्वमा सरकार छ, संसद चल्न हुँदैन थियो, छल्न हुँदैन थियो, संसदीय प्रक्रियाको असल अभ्यास थाल्नु पर्थ्यो। संविधान धारा 114मा सङ्घीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। संविधान, यो कुरा मैले अघि पनि गरेँ होइन। संविधानको यो प्रावधानले अध्यादेश ल्याउन दुईवटा अनिवार्य मापदण्ड तोकेको छ। पहिला संसदको अधिवेशन नचलेको हुनु पर्यो, दोस्रो तत्काल केही गर्न आवश्यक भएको हुनु पर्यो। संसदको अधिवेशन नचलेको अवस्था भए पनि तत्काल केही गर्न आवश्यक नभएमा सरकारले अध्यादेश ल्याउन पाउँदैन। कानुन मन्त्री सोभिता गौतमले रिक्त रहेको प्रधान न्यायाधीश नियुक्त गर्न अत्यावश्यक भएकाले त्यसका लागि संवैधानिक परिषद सम्बन्धी ऐनमा रहेको रिक्तता पूर्ति गर्न अहिले अध्यादेश ल्याउनु परेको कान्तिपुरलाई बताएकी छिन् होइन, बताइन्। कानुन मन्त्री गौतमले बनाएको ऐनको रिक्त बताएको ऐनको रिक्तता के हो भन्ने बुझ्न संवैधानिक परिषद सम्बन्धी ऐनको सुरुवाती अवस्था हेर्नुपर्छ। 2066मा ऐन बन्दा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख दलको नेता र उपसभामुख रहने परिषदमा बैठक बस्न सबै सदस्य उपस्थित हुनुपर्ने र सर्वसम्मतिले निर्णय गर्नुपर्ने, सर्वसम्मति हुन नसके चारजनाले निर्णय गर्ने व्यवस्था थियो। त्यसलाई संशोधन गर्ने यसअघिका विभिन्न सरकारले ल्याएका अध्यादेशले कम्तीमा चारजनाको उपस्थितिमा बहुमतले निर्णय गर्न सक्ने व्यवस्था गरेको थियो। तर ती अध्यादेश पारित नभई निष्क्रिय भएका थिए र त्यसपछि यिनको सुरुवाती व्यवस्था समेत निष्क्रिय भएको बुझिएको थियो। त्यो व्यवस्था निष्क्रिय हुँदा अर्को व्यवस्था नभएसम्म वा सरकारले विधेयक ल्याएर साबिकै व्यवस्था पुनर्जागृत नबनाएसम्म कानुनी शून्यता भएको मानिन्थ्यो। सरकारले अन्य कतिपय सन्दर्भमा त्यस्तो शून्यता हटाउन विधेयक ल्याउने अभ्यास समेत गरेको थियो। तर संविधानविद भीमार्जुन आचार्यले अध्यादेश गरेको व्यवस्था निष्क्रिय भएमा पुरानो व्यवस्था स्वतः कार्यान्वयन गर्ने गरी सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय गरिसकेकाले अहिले 2066मा संवैधानिक परिषद ऐन बन्दाको समयको व्यवस्था हुबहु कार्यान्वयनमा रहेको बताए। भन्नाले पुरानै छ, नयाँ आएर निष्क्रिय भयो भने पुरानो व्यवस्था कार्यान्वयन हुन्छ, रिक्तता छैन, कानुनी शून्यताको अवस्था छैन भन्ने कुरा उहाँले गर्नुभएको छ। कानुनी शून्यताको कारण अध्यादेश ल्याउनु परेको हो भन्ने सरकारी बुझाइ हो भने त्यो सही छैन, सरकार अपडेट हुनु पर्यो। उनले भने संवैधानिक परिषद ऐनको व्यवस्था जिउका त्यो छ। गत वर्ष कार्तिक 27मा सर्वोच्च अदालतको पूर्ण इजलासले राजनीतिक दल विभाजन सम्बन्धी विवादको सुनवाई गर्दा अध्यादेश निष्क्रिय भएपछि ऐनको पुरानै व्यवस्था स्वतः कायम हुने फैसला गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल, सुनिल कुमार इजलास, सुनिल कुमार पोखरेल र मेघराज पोखरेलको इजलासले सीके राउतको नेतृत्वमा जनमत पार्टी विभाजन सम्बन्धी विवादको फैसलामा त्यस्तो आदेश गरेको थियो। संविधानविद आचार्यले कानुनी शून्यता सम्बन्धी सरकारी बुझाइ अपूर्ण रहेका बाहेक अन्य दुई कारणले पनि अहिले अध्यादेश ल्याउन नमिल्ने बताए। यसैको सरकारहरूले अध्यादेशको अत्यधिक दुरुपयोग गरेका थिए। खास गरी ओली केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याउने, अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने काम गर्यो। त्यो अभ्यास विधिको शासन विपरीत थियो। अहिले पनि त्यो अभ्यास दोहोरिन थालेको देखियो। उनले भने बोलाइसकेको संसदको अधिवेशन अन्त्य गर्नु नै गलत अभ्यास भयो। त्यसमा ठुलो दलको ठुलै दायित्व हुन्छ। कानुन बमोजिम काम गरिदिएको भयो नि जवाबदेही नभएको देखियो। संसदमा रहेको प्रमुख प्रतिपक्षी दलहरूले पनि अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याउने सरकारको कदम विरोध गरेका छन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसले यस्तो अभ्यासलाई लोकतान्त्रिक मूल्य, संस्कृति, मर्यादा र संवैधानिक प्रक्रियाका दृष्टिले अत्यन्त आपत्तिजनक भन्छन्। उनले मङ्गलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो केवल त्रुटि प्रक्रियागत त्रुटि नभई व्यवस्थापिकाको विधायकको अधिकारमाथि कार्यपालिकाको स्पष्ट अतिक्रमण हो। यसले विधिको शासनको आधारभूत मर्मलाई कमजोर बनाएको छ र सरकारको संसदप्रतिको अविश्वास उजागर गरेको छ। त्यस्तै नेकपाले पनि अध्यादेशको विरोध गरेको छ। केन्द्रीय संयोजन समितिको मङ्गलबारको बैठकले तुरन्त संसदको बजेट अधिवेशन बोलाउन माग गरेको छ। आफैले आह्वान गरेको संसद अधिवेशन आकस्मिक रूपमा स्थगित गरेर अध्यादेश अगाडि बढाउन संसदलाई छल्ने सरकारको गैर लोकतान्त्रिक कार्यको विरोध गरी तत्काल संसद बोलाउन माग गर्छौँ, नेकपा प्रवक्ता प्रकाश ज्वालाले जारी गरेको विज्ञप्तिमा भनेको छ। त्यस्तै राप्रपा सांसद खुशबु ओलीले जीवित संसद हुँदाहुँदै अध्यादेश मार्फत अघि बढ्ने संसदीय अभ्यासमाथि गम्भीर हमला हो भनेकी छिन्। स्पष्ट बहुमत भएको सरकारले संसद छलेर अध्यादेशको बाटो रोज्नुपर्ने कारण के हो? उनले भनेकी छिन्, संवैधानिक परिषद जस्तो महत्त्वपूर्ण निकाय र सहकारी क्षेत्र जस्तो जनजीवनसँग प्रत्यक्ष जोडिएको विषय संसद छल्दै अगाडि बढाइने उचित अभ्यास होइन। प्रतिपक्षको हैसियतमा संसद निष्क्रिय बनाउने यस्तो प्रवृत्तिको म कडा विरोध गरी संसद सशक्तिकरणको माग गर्दछु। सर्वोच्च अदालतले 5 वर्ष अघि पहिले नै संसदलाई छलेर अध्यादेशका भरमा शासन सञ्चालन गर्ने सरकारको निरन्तरको अभ्यासलाई शक्ति पृथकीकरणको सिद्धान्त विरुद्ध भनेको थियो। ओली सरकारले संसद विघटन गरेर जारी गरेको नागरिकता सम्बन्धी अध्यादेशको वैधता जाँच्न बसेको संवैधानिक इजलासले शासकीय सुविधाका लागि संसदलाई छलेर अध्यादेश जारी गर्दा विधायकको अधिकार र प्रभावकारिता अनुचित हस्तक्षेप हुने ठहर गरेको थियो। संसद छल्ने उद्देश्यले जारी गरेको अध्यादेशलाई छद्म विधान भन्दै तिनले संवैधानिक वैधता प्राप्त गर्न नसक्ने ठहराएको थियो। संविधानविद अधिकारीले अध्यादेश ल्याउने कार्यपालिकाको अधिकार संविधानको अपवादको रूपमा रहेको बताए। संसद छल्न र संसदभित्र हुने प्रश्नहरू पन्छाउन सरकारले अध्यादेश ल्याउने गलत परम्परा बसालेको र अहिलेको सरकारले पनि बजेट अधिवेशनको मुखमा संसद बोलाउनु सट्टा अध्यादेश ल्याएर पुरानै बाटो हिँडेको उनले बताए। संविधानले जेठ 15 मा अनिवार्य रूपमा संसदमा बजेट पेश गर्नुपर्ने समय सीमा तोकेको छ। बजेट पेश गर्नु अघि सांसदको संयुक्त सदनको बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्नुपर्छ। हेर्नु त, अब बजेट संसद बोलाएको छैन, अब बजेट ल्याउन ढिला भइसक्यो। जेठ 15, हरेक वर्ष जेठ 15 गते बजेट संसदमा पेश गर्ने अनिवार्य संवैधानिक व्यवस्था छ। त्योभन्दा अगाडि प्री बजेट छलफलहरू हुन्छ, नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ सरकारले। खोइ त समय, अबको एक हप्ता पनि सरकारले यो होइन संसदको बजेट अधिवेशन बोलाइन भने अब यो बजेट पनि अध्यादेशबाट ल्याउन खोजेको हो कि त्यस्तै देखिन्छ। हेर्नुहोस् है, अब संविधानले जेठ 15मा अनिवार्य रूपमा संसदमा बजेट पेश गर्नुपर्ने समय सीमा तोकेको छ। बजेट पेश गर्नुको अघि संसदको संयुक्त सदनको बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्नुपर्छ, त्यसलाई संसदले पास गर्नुपर्छ। त्यसबाहेक संसदमा त्यसअघि नै प्री बजेट छलफल पनि सक्नुपर्छ। त्यसका लागि सामान्यतया वैशाखको दोस्रो सातातिर बजेट अधिवेशन बोलाउने परम्परा रहिआएको छ। गत वर्ष वैशाख 13मा बजेट अधिवेशन डाकिएको थियो। संसदका एक अधिकारीले संसदको बजेट अधिवेशन बोलाउने समय घर्कँदै गएको र अबको बढीमा पनि एक साताभित्र बैठकको आह्वान नगर्दा नीति तथा कार्यक्रम र प्री बजेट छलफलको लागि समय पर्याप्त हुन नसक्ने बतायो भनेर यसरी विषयहरू आएको छन्। हेर्नु त, सरकार दुई तिहाईको सरकार, दुई तिहाई नजिकको सरकार, अनि सदन नबोलाउने, अनि अहिले के त्यस्तो आपत्ति आइलागेको छ, विपत्ति आइलागेको छ? दुई तिहाई नजिकको सरकार हुँदाखेरि संसदमा त्यत्रो सङ्ख्या हुँदा पनि।